यो प्रवचन दार्शनिक प्रवचन हो, कुनै कथावाचन होइन। एउटा त कथावाचन हुन्छ, त्यसमा भगवानका अत्यन्त सुमधुर दिव्य लीलाहरूको गुणगान गरिन्छ, त्यसमा सजिलै मन लाग्छ, त्यो बुद्धिको विषय नै होइन। तर यसमा दर्शनको बारेमा म बताउने छु, यहाँहरूलाई सम्झाउने छु। हाम्रो वेद शास्त्रले के भन्दछ त्यसको बारेमा अवगत गराउने छु। त्यसैले एकदमै सावधान भएर सुन्नुहोला। र यो धारावाहिक हुनेछ। धारावाहिक भन्नाले जसरी हामी टिभीमा सिरियल हेर्छौँ नि, आज जहाँ सकिन्छ अर्को हप्ता या अर्को दिन त्यहीँबाट सुरु हुन्छ कथा प्रसङ्ग। त्यसै गरी आजको विषयवस्तु जहाँ सकिन्छ भोलि त्यहाँबाट विषय प्रारम्भ हुन्छ, पर्सि त्यसपछिको विषय प्रारम्भ हुन्छ। त्यसैले सबै सम्पूर्ण लाभ लिनको लागि पुरा प्रवचन सुन्न जरुरी छ। आजको दिन भगवान श्रीकृष्णले यस धराधाममा अवतार लिनुभएको थियो र जहिलेसम्म यो प्रवचन चल्नेछ, अब आउने शुक्रबार उहाँको छठी महोत्सव मनाइन्छ। त्यसैले यो 6 दिन नै अत्यन्त महत्त्वका साथ यहाँहरूले प्रवचन सुन्नुहोला। र मलाई विश्वास छ आज यहाँहरूको जे बुझाइ छ र 6 दिन पछिको जे बुझाइ हुनेछ त्यसमा आकाश जमिनको परिवर्तन आउनेछ। अस्तु, अब प्रवचन कार्यक्रम सुरु गरौँ। हेर्नुहोस्, आज श्रीकृष्ण जन्माष्टमी हो, त्यसैले केही बेर उहाँकै चर्चा गर्नु सान्दर्भिक हुन्छ। श्रीकृष्ण जन्माष्टमी भन्नाले भगवान श्रीकृष्णले जन्म लिनुभएको दिन, दिवस हो आज। जन्म शब्द जनी धातुबाट बनेको हो। संस्कृतमा एउटा धातु हुन्छ जनी, त्यो जनी धातुबाट जन्म भन्ने शब्द बन्दछ। र जन्मको अर्थ हो प्रकट हुनु, किनकि जनीको अर्थ हो प्रादुर्भाव। त्यसैले जन्म भन्नाले भगवान श्रीकृष्णको जन्म भन्नाले उहाँको प्रकट हुनुभएको हो भन्ने हामी बुझ्दछौँ। यद्यपि जीवको पनि जन्म हुन्छ, हामी पनि जन्मिन्छौँ र भगवान पनि जन्मनुहुन्छ, तर हामी जन्मनु र भगवान जन्मनुमा निकै अन्तर हुन्छ। किनकि हाम्रो जन्म प्राकृत हुन्छ र भगवानको जन्म दिव्य हुन्छ। जीव ब्रह्म जन्म भेद गोविन्द राधे, एक प्राकृत एक दिव्य बता दे। हाम्रो जन्म प्राकृत जन्म हो। पिता र माताको वीर्य र रजबाट शरीर बन्दछ सर्वप्रथम गर्भमा। त्यसको केही समयपछि आत्माले प्रवेश गर्दछ, हामी प्रविष्ट हुन्छौँ त्यो शरीरमा। त्यसपछि 9 महिनापछि जन्म हुन्छ, यहाँहरू सबै जान्नुहुन्छ। यो हो प्राकृत जन्म। तर भगवानको जन्म यस प्रकारले हुँदैन। यद्यपि देवकी मैयालाई यही अनुभव हुन्छ, यही आभास हुन्छ, मेरो गर्भ रह्यो, गर्भ बढ्दैछ, तर त्यहाँ कुनै शरीर हुँदैन गर्भभित्र देवकी मैयाको, किनकि त्यो प्राकृत शरीर होइन। र जब भगवान प्रकट हुनुहुन्छ त्यति बेला उहाँको पेटबाट जुन त्यो वायु हुन्छ त्यो निस्केको आभास हुन्छ। उहाँलाई पनि त्यही पीडा हुन्छ जुन संसारी बच्चा जन्मदाखेरि मातालाई पीडा हुन्छ। तर यो सबै अनुभव उहाँले यसकारण दिनुहुन्छ ताकि ऐश्वर्यको भान नहोस्।
मेरो छोरा भगवान रहेछ यो ज्ञान नहोस्, त्यस कारणको निम्ति सबै अनुभव दिनुहुन्छ, संसारी अनुभव जस्तै। र भगवान देवकी मैयाको योनिबाट बाहिर निस्किनुहुन्न, त्यहाँ चतुर्भुज स्वरूपमा सर्वप्रथम प्रकट हुनुहुन्छ र आफ्नो दिव्य दर्शन दिनुहुन्छ, स्मरण गराउनुहुन्छ मातालाई, तपाईको यस्तो यस्तो साधना थियो, यस प्रकारले मलाई पुत्र प्राप्त गर्नको निम्ति वर माग्नु भएको थियो, त्यही अनुसार म पुत्रको रूपमा तपाईको अगाडि उपस्थित भएको छु। यस प्रकारले दिव्य दर्शन दिइसकेपछि अनि बालक स्वरूपमा उपस्थित हुनुहुन्छ। साथमा जुन अघि दिव्य दर्शन दिनुभएको थियो त्यसलाई विस्मरण गराइदिनुहुन्छ। देवकी मैयालाई त्यो याद रहँदैन मेरो छोरा भगवान हो भनेर, किनकि यदि याद भयो भने वात्सल्य प्रेम नै रहँदैन। उसलाई बालक मानेर जुन प्रेम हुन सक्छ एउटा माताको, त्यो प्रेम नै रहँदैन यदि ऐश्वर्यको आभास पनि भयो भने। भन्नुको तात्पर्य यही हो, भगवानको जन्म दिव्य हुन्छ, उहाँको शरीर पनि दिव्य हुन्छ। जीवको शरीर प्राकृत हुन्छ। भगवानको केवल जन्म मात्रै दिव्य हुँदैन, कर्म पनि दिव्य हुन्छ। भगवानले गीतामा अर्जुनलाई बताउनु भएको छ, जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः। अर्जुन, मेरो जन्म पनि र कर्म पनि दुवै दिव्य हो। गीता 4:9। र जसले यो जान्दछ, त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन, त्यसले फेरि फेरि अर्को जन्म लिनु पर्दैन, पार हुन्छ यो संसारबाट। हरि जन्म हरि कर्म गोविन्द राधे, दिव्य जो जाने हरि धाम दिला दे। जसले भगवानको जन्म र भगवानको प्रत्येक कर्म दिव्य हो भनेर जान्दछ, ऊ भगवानको धाम जान्छ। तर हामी जान्न सक्दैनौँ, याद गर्न सक्छौँ, कण्ठ पार्न सक्छौँ, भगवान र भगवानको प्रत्येक कर्म दिव्य हुन् कण्ठ पार्न सक्छौँ, तर जान्न सक्दैनौँ। भगवान श्रीकृष्ण, यहाँ श्रीकृष्णको कुरा हुँदैछ, उहाँ परब्रह्म हुनुहुन्छ। शास्त्र भन्दछ भगवान परब्रह्म हुनुहुन्छ। कृष्ण शब्दको अर्थ बृहत गौतमीय मन्त्र वेदमा बताइएको छ। कृषि शब्दो हि सत्तार्थो अणश्चानन्द स्वरूपकः सत्ता स्वानन्दयोर्योगात् चित् परब्रह्म चोच्यते। अर्थात् श्रीकृष्ण परब्रह्म हुनुहुन्छ, सुप्रिम पावर हुनुहुन्छ। परब्रह्मको अर्थ हो जसभन्दा पर कोही पनि छैन, केही पनि छैन। यस्मात् परम न परमस्ति किंचित, श्वेताश्वतरोपनिषद बताउँछ 3:9। अर्थात् उहाँभन्दा पर कोही पनि छैन। यस्तो पूर्णतम पुरुषोत्तम परब्रह्म श्रीकृष्ण हुनुहुन्छ। हेर्नु, श्रीकृष्णको बारेमा स्वयं ब्रह्माजीले बताउनु भएको छ, जसले यो सृष्टि गर्नुभयो। एकपटक सबै मुनिहरू ब्रह्माजी समक्ष पुगेर ब्रह्माजीलाई प्रश्न गरे। गोपाल पूर्व तापिन्युपनिषदमा यसको वर्णन गरिएको छ। मुनिहरूले सोधे, कह परमो देवः, को परम देव हुनुहुन्छ? कुतो मृत्युर्बिभेति, कसलाई कोबाट मृत्यु अर्थात् साक्षात् यमराज पनि भयभीत हुन्छ। कुतो मृत्युर्बिभेति कस्य विज्ञानेनाखिलं विज्ञातं भवति, कसलाई जान्नाले अरू सम्पूर्ण विषयको स्वतः ज्ञान हुन्छ, पूर्ण ज्ञान। यो मुनिहरूले प्रश्न गरे ब्रह्माजीलाई। गोपाल पूर्व तापन्य उपनिषदको दोस्रो मन्त्र हो यो। ब्रह्माजीले उत्तर दिनुभयो, श्री कृष्णो हवै परमं दैवतम। श्री कृष्ण नै सुप्रिम पावर हुनुहुन्छ, परमदेव हुनुहुन्छ। गोविन्दान मृत्युर्विवेति, उहाँबाट नै मृत्यु पनि भयभीत हुन्छ। गोपी जन वल्लभ ज्ञानेन तज्ज्ञातम भवति। गोपी जन वल्लभ श्रीकृष्णलाई जानेर नै सम्पूर्ण विषयहरूको पूर्ण ज्ञान प्राप्त हुन्छ। यस प्रकार भगवान श्रीकृष्ण पूर्णतम पुरुषोत्तम परब्रह्म हुनुहुन्छ र उहाँले आजभन्दा 5246 वर्ष अगाडि यस धराधाममा आजकै दिन अवतार लिनुभएको हो। र उहाँको अवतारको बारेमा, उहाँको स्वरूपको बारेमा हामी यो प्रवचन श्रृङ्खलामा अझ चर्चा गर्नेछौँ विषय आउने क्रममा। तर आज प्रवचनको विषयमा केही चर्चा गर्न आवश्यक छ। हेर्नुहोस्, मैले यस पटकको प्रवचनको विषय उठाएको छु सम्पूर्ण कामना पूर्ति हेतु। यहाँहरूमध्ये कसले प्याम्पलेट पढ्नुभयो होला, त्यसमा सबैभन्दा माथि लेखिएको छ सम्पूर्ण कामना पूर्ति हेतु। अब यो सुन्नासाथ एउटा स्वाभाविक प्रश्न उत्पन्न हुन सक्छ, के भगवानले हाम्रो कामना सुन्नुहुन्छ? के भगवानले हाम्रो प्रार्थना सुन्नुहुन्छ? तर हाम्रो अनुभव त त्यस्तो छैन। किन? किनकि मैले यस अगाडि पनि यहाँहरूलाई बताएको थिएँ, याद होला, मैले एउटा उदाहरण दिएको थिएँ। एकजना कलेज पढ्दै गरेकी केटी फर्किने क्रममा लडेर चोट लाग्दाखेरि शिरमा चोट लाग्यो र प्यारालाइसिस भयो। म हस्पिटल जाँदाखेरि देखेँ, जानकारी पाएँ, त्यहाँ 2.5 महिनादेखि उनको उपचार चलिरहेको थियो र ती आमाले दिनभरि स्याहार सुसार गर्थिन् उनकी आमाले, र उनले त भगवानलाई प्रार्थना गर्दी हुन्, हे प्रभु मेरो बच्चालाई ठिक भइदिए हुन्थ्यो। शरीरको कुनै पनि अङ्ग चल्दैन थियो, बोल्न पनि सक्दैन थिइन्। 19 वर्षको, सोच्नुहोस् कति कामना थिए होलान् 19 वर्षको उमेरमा भर्खरै पढ्दा पढ्दै उनले त कति प्रार्थना गरी होलिन् भगवानसँग, कति कामना गरी होलिन्, तर त्यो कामना त पुरा भएन। संयोगवश ती आमाको पति अर्थात् त्यो केटीको पिता पनि प्यारालाइसिस भएरै 2.5 वर्षदेखि प्यारालाइसिस भएर उपचार गर्दा गर्दा बितेको धेरै समय पनि भएको थिएन। आफ्नो पति प्यारालाइसिसबाटै बितेर छोरीको पनि त्यो अवस्थामा स्याहार सुसार गर्दा के बितेको होला उनमा? उनले कति प्रार्थना गरिन् होला, भगवानको अगाडि कति आँसु बगाइन् होला, तैपनि भगवानले त सुन्नु भएन। भने शास्त्र किन यसो भन्छ फेरि? यद दुर्लभम यद प्राप्यम मनसो यन्न गोचरम तदप्य प्रार्थितो ध्यातो ददाति मधुसूदन। अर्थात् जे अत्यन्त दुर्लभ छ, जुन चिज हामी प्राप्त पनि गर्न सक्दैनौँ र जुन चिज हामी सोच्न पनि सक्दैनौँ, ती सबै ददाति दिनुहुन्छ भगवानले। गरुड पुराण भन्दछ। यो किन भनियो फेरि? धर्म अर्थ काम मोक्ष गोविन्द राधे, जन्य सुख हरि दे तुरुन्त बता दे। राधा गोविन्द गीत। अर्थात् भगवानले तुरुन्त दिनुहुन्छ भनेर भनियो। यहाँ पनि यह जगद्गुरु, ध्यान दिनुहोस्, यहाँ जगद्गुरु भन्नाले श्री कृष्णलाई सम्बोधन गरियो। कृष्णम वन्दे जगद्गुरुम भनिन्छ नि। ऐसे यह जगद्गुरु गोविन्द राधे, कंगाल को भी माला माल करा दे। हेर्नुहोस्, यहाँ पनि त्यही बताइयो, भगवान यस्तो हुनुहुन्छ जसले कंगाललाई पनि मालामाल बनाइदिनुहुन्छ। शान्ति मन्त्रमा यहाँहरूले पाठ गर्ने गर्नुभयो होला, अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदाम शतम। यहाँ कामना गरियो, होस् मात्रै भनियो। जसको पुत्र छैन उसको पुत्र होस्, पौत्र होस्, नाति हुन्, जो गरिब छ ऊ धनी होस्, यो कामना मात्रै बताइयो। तर यस पछाडि मुखं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम, यहाँ बताइयो दिनुहुन्छ, कामना पुरा गरिदिनुहुन्छ। कहाँसम्म पुरा गर्नुहुन्छ? जसले बोल्न सक्दैन उसले प्रवचन दिन्छ, जो हिँड्न पनि सक्दैन उसले पर्वत चढ्छ, भगवानले कृपा गर्नुभयो भने। यो किन बताइयो फेरि? यदि हाम्रो कामना पुरा हुँदैन भने यो किन बताइयो शास्त्रमा? शङ्कराचार्यजीले पनि बताउनुभयो, नताययोः श्रीपतितां समीयुः कदाचिदप्यासु दरिद्रवर्याः मूकाश्च वाचस्पतितां हिताभ्यां नमो नमः श्री गुरुपादुकाभ्याम। शङ्कराचार्यजीले पनि बताउनुभयो, जसले केवल ब्रह्मको कुरा गर्नुहुन्छ, ब्रह्म बाहेक केही पनि छैन भन्नुहुन्छ, उहाँले समेत एडमिट गर्नुभयो। के एडमिट गर्नुभयो? जो गरिब छ, श्रीहीन छ, उहाँलाई पनि धनी बनाइदिनुहुन्छ। जो बोल्न सक्दैन उसले पनि प्रवचन दिन्छ। यी सबै वाक्यहरू शास्त्रमा किन भनिए यदि हाम्रो कामना पुरा हुँदैन थियो भने? तर हाम्रो अनुभव त त्यस्तो छैन। यहाँहरूलाई लाग्न सक्ला ठिक छ, एकजनाको नभए होला, एकजनाको सुन्नु भएन होला भगवानले, तर त्यसो होइन। हेर्नुहोस्, युद्धको समयमा हजारौं व्यक्तिहरूले एकसाथ भगवानसँग पुकार गर्छन्, प्रार्थना गर्छन्। विश्वयुद्धको समयमा त लाखौं व्यक्तिहरूले गरे, करोडौं व्यक्तिहरूले गरे, भगवानसँग प्रार्थना गरे, खुदाको अगाडि प्रार्थना गरे, गडसँग प्रार्थना गरे, तैपनि भगवानले त सुन्नु भएन। विश्वयुद्ध त भयो, करोडौं लाखौं व्यक्तिहरू मरे, अतुलनीय धनजनको क्षति भयो। प्राकृतिक प्रकोपको समयमा हेर्नुहोस्, केही वर्ष अगाडि मात्रै भुइँचालो जाँदा कति व्यक्तिहरू मरे हाम्रै देशमा, कति धनजनको क्षति भयो। सबले त भगवानसँग प्रार्थना गर्दै थिए भने भगवानले किन सुन्नु भएन? फेरि हजुर किन भन्नुहुन्छ सबै कामना पूर्ति हेतु? यहाँ एउटा विरोधाभास आयो। यो विरोधाभासको म समन्वय गर्नेछु र यहाँहरूलाई यसको निष्कर्ष पनि दिनेछु यो 6 दिनको प्रवचन श्रृङ्खलामा। 6 दिनको प्रवचन सुनिसकेपछि यहाँहरूले बुझ्नुहुनेछ हाम्रो कामना भगवानले कसरी पुरा गर्नुहुन्छ या पुरा गर्नुहुन्न। ठिक, अब कामनाको बारेमा अलिकति केही चर्चा गरौँ।
पहिलो त हामी के चाहन्छौँ, हाम्रो कामना के हो? अब यो प्रश्नको उत्तर त हामी पनि दिन सक्दैनौँ। किन सक्दैनौँ? किनकि हाम्रो एउटा कामना दुईटा कामना भएको भए पो भन्नु मेरो यो कामना छ भनेर। हाम्रो त यति लामो लिस्ट छ कि त्यो भनेर नै सकिँदैन। जस्तै कसैलाई लाग्ला मलाई छोरा या छोरी चाहियो, अब सुन्दाखेरि त यो एउटा कामना हो, तर यसको पछाडि कति धेरै कामनाहरू छन्। यो एउटा केवल कामना होइन, यो एउटा कामनाको श्रृङ्खलाको लहर हो। जस्तै एउटा पुत्र चाहियो भने के गर्नु पर्यो? सबैभन्दा पहिला त विवाह गर्नु पर्यो। यदि कसैको विवाह नै भएको छैन भने विवाह गर्नु पर्यो। अब विवाह गर्नको लागि केटा हो भने केटीको कामना भयो सबैभन्दा पहिला, केटी हो भने केटाको कामना भयो। अब केटामा पनि गुणको कामना भयो, राम्रो भइदिए हुन्थ्यो, पैसा कमाउने भइदिएको हुन्थ्यो, माया गर्ने भए हुन्थ्यो, अनेकौँ कामनाहरू आए नि तुरुन्तै। केही गरी विवाह पनि भयो। त्यो विवाह भइन्जेल पनि कैयौँ कामनाहरू, विवाहमा कस्तो साडी लगाउनेदेखि लिएर जन्तीलाई कति दक्षिणा दिने, अनेकौँ कामनाहरू। विवाह भयो सपोज भने पनि गर्भ नरहन पनि सक्छ। फेरि त्यहाँ अर्को कामना उत्पन्न भयो, गर्भ रह्यो, गर्भ खेर पनि त जान सक्छ। त्यहाँ अर्को कामना उत्पन्न भयो र त्यो रहिरह्यो गर्भ। 2 महिना, 4 महिना, 6 महिना हामी डाक्टरकोमा गइरह्यौँ। अब आमाको स्वास्थ्य पनि राम्रो भइरहे हुन्थ्यो, छोराको स्वास्थ्य पनि, बच्चाको स्वास्थ्य पनि राम्रो भइरहे हुन्थ्यो। यसरी हुँदा हुँदा बच्चा जन्मने बेला भयो। अब हेर्नुहोस् फेरि कामना, हे प्रभु डेलिभरी राम्रो भए हुन्थ्यो, आमा बच्चा दुवैको स्वास्थ्य राम्रो भए हुन्थ्यो, त्यो पनि राम्रो भयो। अब फेरि दुवैको स्वास्थ्यको चिन्ता छ, बच्चालाई रोग लाग्ला, बिरामी होला बच्चा, फेरि कैयौँ कामनाहरू आए। यस प्रकारले यो कैयौँ कामनाहरूको एउटा श्रृङ्खलाको नाम हो यो बच्चा भइदिए हुन्थ्यो। अरू त केही चाहना छैन, अब केवल बच्चा भइदिए हुन्थ्यो। हेर्नुहोस्, यहीँ बाहिर चोकमै गएर हामीले एकछिन त्यो भिडभाडलाई हेऱ्यौँ राम्ररी भने त्यहाँ कोही साइकल चलाउँदै जाँदैछ, साइकल चलाउँदै हिँडेको पनि हामी देख्छौँ। उसलाई एकछिन रोकेर सोध्नुहोस्, तपाईँको कामना के छ? उसले भन्छ यो गर्मी छ, साइकल चलाउनु पर्छ, पसिना आउँछ, केही गरी मोटरसाइकल भइदियो भने अरू केही कामना छैन मेरो, मोटरसाइकल भइदिए हुन्थ्यो। अर्को त त्यहाँ मोटरसाइकल चलाउँदैछ, उसलाई पनि रोकेर सोध्नुहोस् एकछिन के छ कामना। उसले यही भन्छ, यो मोटरसाइकल चलाउनु परेको छ, गर्मीमा घाममा सेकिनुपर्छ, पानी पर्दा कहिलेकाहीँ रेनकोट हुँदैन, रुच्दै हिँड्नुपर्छ, धुवाँ धुलो, कार भइदिए हुन्थ्यो। अब ऊ कारको कामना लिएर मेहनत गर्दैछ बिहानदेखि बेलुकासम्म, एक दिन कार चढ्नु छ। कार चढ्नेवालालाई पनि रोकेर सोध्नुहोस् के छ कामना। उसले भन्छ यो त अल्टो कार हो, अगाडि उहाँ बिएमडब्लुमा छ कोही, बिएमडब्लुमा चढ्नु पो कार चढ्नु, यो अल्टो चढ्नु के कार चढ्नु र, खेलौना जस्तै हो यो त। अर्थात् हरेक व्यक्ति केही न केही कामना लिएर त्यो कामनाको पछाडि दौडिरहेका छन् संसारमा पनि। र भगवानकोमा आउँदाखेरि पनि ध्यान दिनुहोस्, भगवानकोमा आउँदा पनि हामी केही न केही कामना लिएर आउँछौँ। याद गर्नुभयो यहाँहरू योभन्दा अगाडि मन्दिर गएको याद गर्नुहोस् त, हे प्रभु एउटा कामना। यस प्रकारले अनेकौं कामनाहरू हामीले जीवनभर गर्छौँ। जीवनभर नै हाम्रो कामनाको श्रृङ्खला चलिरहन्छ। अब एउटा म यहाँहरू समक्ष महत्त्वपूर्ण प्रश्न राख्छु, हामी यो कामना किन गर्छौँ? यसको प्रयोजन के हो? किनकि दर्शन शास्त्र भन्छ प्रयोजन मनुद्दिश्य मन्दोपि न प्रवर्तते। अर्थात् घोर भन्दा घोर मूर्ख पनि बिना प्रयोजन केही पनि गर्दैन। भने हामीले यस प्रकारले जुन विभिन्न कामनाहरू बनाउँछौँ, त्यो कामनाको पछाडिको प्रयोजन के हो? यो एउटा प्रश्न उत्पन्न भयो। अब यहाँहरूलाई लाग्ला हाम्रो कामना अनेकौं छन्, अनेकौं कामना भएको हुनाले प्रयोजन पनि अनेकौं छन्। तर त्यसो होइन। यहाँहरूलाई यो सुन्दा आश्चर्य लाग्ला, यद्यपि हामी सबैका अनेक प्रकारका कामनाहरू हुन सक्छन्, तर ती सबै कामनाहरूको पछाडिको प्रयोजन एउटै छ। जस्तै एउटा विद्यार्थीलाई सोध्नुहोस्, तिमी के चाहन्छौ, तिम्रो कामना के हो? उसले भन्छ मेरो इक्जाम आइराखेको छ, म एकदमै राम्रो अङ्क ल्याएर पास गर्न चाहन्छु +2 को इक्जाम। किन? ताकि राम्रो अङ्क ल्याएर पास गरे भने मैले एमबीबीएस पढ्न पाउँछु या इन्जिनियरिङ पढ्न पाउँछु, आफ्नो इन्ट्रेस्ट अनुसारको उसले बतायो। तिमी एमबीबीएस किन पढ्न चाहन्छौ? ताकि म एक दिन डक्टर हुन्छु एमबीबीएस पढेर। डक्टर किन बन्न चाहन्छौ? डक्टर बन्यो भने पैसा राम्रो कमाइन्छ, इन्कम हाई हुन्छ डक्टरको, त्यसकारण म डक्टर हुन चाहन्छु। पैसा किन चाहन्छौ? पैसा यसकारण चाहन्छु ताकि पैसा भयो भने मैले जमिन किन्न सक्छु, घर बनाउन सक्छु, कार किन्न सक्छु, राम्रो फर्निसिङ गर्न सक्छु घरमा। पैसा नै त चाहिन्छ, अरू के चाहिन्छ? अब यो सबै जमिन, घर, कार, फर्निसिङ यो सबै किन चाहन्छौ? ताकि यसको उपभोग गरेर मलाई सुख मिल्छ, आनन्द मिल्छ। आनन्द किन चाहन्छौ? आनन्द। अब यसपछि उसँग केही पनि उत्तर हुँदैन। अर्थात् हामीले अनेक प्रकारका कामनाहरू बनाए पनि त्यो कामना प्राप्त गर्नको निम्ति, कामना पूर्तिको निम्ति अनेक प्रकारको काम गरे पनि यी सबै पछाडिको एकमात्र प्रयोजन भनेको के हो? आनन्द अथवा सुख, चाहे जुनसुकै नाम दिउँ। यो अनुभवजन्य विषय हो। यहाँहरूले 2 मिनट सोच्नुभयो, वास्तवमै म सुख चाहन्छु र? हो, म सुख नै चाहन्छु। यही निष्कर्षमा हामी सबै आउँछौँ। यो हाम्रो अनुभव हो। यसको निम्ति कुनै प्रमाणको आवश्यकता पर्दैन। यद्यपि हाम्रो वेद शास्त्रले पनि यही भन्दछ, सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभ इतरे पत्यवित्ताद्यास्तद्वल्लभ तयैव हि। यो भागवतको श्लोक हो 10.14.50। यसमा भनिएको छ, हामी अरू जे पनि चाहन्छौँ। यदि कसैले भन्ला म आनन्द बाहेक सम्पत्ति चाहन्छु, के को निम्ति चाहन्छौ? आनन्दको निम्ति। अरू हामी जेसुकै कामना बनाए पनि, जेसुकै लक्ष्य बनाए पनि त्यसको पनि प्रयोजन के हो? आनन्दको निम्ति। We choose happiness for itself and never with the view of anything further, whereas we choose honor, pleasure, intellect because we believe that through them we shall be made happy. पाश्चात्य दार्शनिक एरिस्टोटलले पनि यही बताए, आनन्द, ह्याप्पिनेस हामी ह्याप्पिनेसकै निम्ति, आनन्दकै निम्ति चाहन्छौँ, तर यसबाहेक जे पनि हामी चाहन्छौँ के को निम्ति चाहन्छौँ? आनन्दको निम्ति। अर्थात् प्रत्येक हाम्रो कामना के को निम्ति हुन्छ? आनन्दको निम्ति। हेर्नुहोस्, कतिपय दार्शनिकहरू जीवन, स्वतन्त्रता, सबैमाथि शासन, ज्ञान र आनन्द गरेर पाँचवटा प्रयोजन, पाँचवटा लक्ष्य बताउँछन्। तर वास्तवमा अन्य आनन्द बाहेक अन्य चारवटा लक्ष्य पनि यसकारण हामी चाहन्छौँ ताकि त्यसबाट पनि आनन्द नै मिलोस्। जस्तै जीवनको उदाहरण हेर्नुहोस्, हामी जीवन किन चाहन्छौँ, बाँच्न किन चाहन्छौँ? हरेक व्यक्ति बाँच्न चाहन्छ, चाहे त्यो बच्चा होस् कि बुढो होस्, कोही पनि मर्न चाहँदैन। तर जीवन हामी किन चाहन्छौँ? आनन्दको निम्ति। ध्यान दिनुहोस्, यदि हामीलाई पक्का विश्वास भयो अब जीवनभरि मलाई अलिकति पनि आनन्द कहिल्यै पनि मिल्दैन, यदि यो डिसिजनमा कोही पुग्यो भने अब उसले जीवन पनि चाहँदैन। उसले के गर्छ? आत्महत्या गर्छ। आत्महत्या किन गर्छ व्यक्तिले? यस कारण गर्छ, उसलाई अब विश्वास भयो यो जीवनमा मलाई अब कहिल्यै पनि सुख मिल्दैन। सुख प्राप्त होला, सुखको निम्ति त हामी बाँच्न चाहन्छौँ। यदि सुख नै प्राप्त हुँदैन भन्ने डिसिजनमा पुग्यो कोही भने ऊ बाँच्न पनि चाहँदैन। त्यसैले अन्य जति पनि लक्ष्य हुन् ती सबै के को निम्ति हुन्? आनन्दको निम्ति। हामी सबैको प्रत्येक क्षणको कामना के को निम्ति हो? आनन्दको निम्ति। अब यो आनन्द कस्तो हुन्छ त्यसको बारेमा बुझ्न जरुरी छ। हामी कस्तो आनन्द चाहन्छौँ त? हामीले चाहेको आनन्दको स्वरूप कस्तो हुन्छ यसको बारेमा बुझौँ केही बेर। हेर्नुहोस्, वेद भन्दछ यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वेव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7.23.1। अर्थात् आनन्द भूमा हुन्छ, अनन्त मात्राको हुन्छ आनन्द। केवल एकचोटि बताइएन, बारम्बार बताइयो। यो वै भूमा आनन्द अनन्त मात्राको हुन्छ, नाल्पे सुखमस्ति सीमित हुँदैन, भूमैव सुखम अनन्त मात्राकै हुन्छ आनन्द। बारम्बार एउटै कुरा एउटै मन्त्रमा दोहोऱ्याइयो। के दोहोऱ्याइयो? आनन्द अनन्त मात्राको हुन्छ। हो, वास्तवमै हामी अनन्त मात्राको आनन्द चाहन्छौँ। यो पहिलो गुण हो, हामीले चाहने आनन्दको स्वरूप हो। दोस्रो, हामी चाहन्छौँ प्रतिक्षण त्यो आनन्द बढ्दै जाओस्। हरेक व्यक्ति चाहन्छ अहिलेभन्दा एकछिनपछि झन् मजा आओस्, झन् आनन्द मिलोस्, झन् आनन्द मिलोस्, बढ्दै जाओस् हामीले अनुभव गरेको आनन्द। गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54औं सूत्र हो यो। हेर्नुहोस्, एकजना गोपीले अति सुन्दर भाव प्रकट गर्नुभएको छ यो पदमा। जिनहीन अङ्गानी नैनान निरखत। म श्याम सुन्दरको जुन अङ्गलाई हेर्छु, पहिला मैले यहाँ कपाल हेरेको थिएँ, त्यसपछि निधार हेरेँ, आँखा हेरेँ, कान हेरेँ, गाला हेरेँ, हात हेरेँ, चरण हेरेँ। जिनहीन अङ्गनी नैनान निरखत, तिनहीन कहाँ कहाँ सरस बडोरी अनुपम रूप नीलमणि कोरी अनुपम रूप। प्रेमरस मदिरा। अर्थात् म भगवानको जुन जुन अङ्ग हेर्छु त्यो पहिलाको भन्दा झन सुन्दर लाग्छ। अर्थात् आँखालाई हेरे अनन्त सौन्दर्यता छ, अवश्य छ, तर त्योभन्दा सुन्दर लाग्छ निधार हेर्दाखेरि।
त्योभन्दा पनि अझ बढी आनन्द मिल्छ हात हेर्दाखेरि, त्योभन्दा पनि बढी आनन्द मिल्छ चरण हेर्दाखेरि, अब त्योभन्दा पनि बढी आनन्द मिल्छ फेरि आँखा हेर्दाखेरि। अर्थात् त्यो प्रतिक्षण बढ्दै जान्छ। संसारमा त यस्तो हुँदैन। कसैले विवाह गरेर लिएर आयो, बुहारी घरमा नयाँ नयाँ आइन् भने सबैजना हेर्न जान्छन्, जाउँ जाउँ हेरौँ, आज हेर्न गयो भोलि जाँदैनस्, हिजो हेरिसके, के हेर्नु छ र त्यहाँ। या कुनै पनि सिन हामीले हेऱ्यौँ, चन्द्रागिरी गएर हेऱ्यौँ, काठमाडौँ अति सुन्दर छ, एकचोटि हेऱ्यौँ, अब त्यसबाट सुख मिल्दैन। यदि प्रतिक्षण बढ्दै जाँदो हो त हामी गएको गई हेरेको हेरै गर्थ्यौँ, तर त्यो सुख हामीलाई मिल्दैन संसारमा कहीँबाट पनि, कोहीबाट पनि, केहीबाट पनि। यो आनन्दको दोस्रो स्वरूप हो, गुण हो। तेस्रो गुण के हो? एकचोटि आनन्द प्राप्त गरिसकेपछि फेरि कहिल्यै पनि दुःख प्राप्त हुँदैन। सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6-7 वेद भन्दछ। एकचोटि त्यो सुख मिल्यो भने फेरि कहिल्यै पनि दुखी हुनु पर्दैन, त्यस्तो हुन्छ आनन्द। तर अहिलेसम्म जति पनि हामीले आनन्दको अनुभव गर्यौँ, सुखको अनुभव गर्यौँ, त्यो यसको भन्दा ठिक विपरीत खालको गर्यौँ। जस्तै हामी त अनन्त मात्राको आनन्द चाहन्छौँ, इन्फाइनाइट ह्याप्पिनेस, तर जति पनि हामीले आनन्दको अनुभव गर्यौँ, सुखको अनुभव गर्यौँ, यहाँहरूले आफ्नो फेसबुकको प्रोफाइल हेर्नुभयो हुन्छ, फिलिङ ह्याप्पी भनेर दशौँचोटि लेख्नुभएको छ। तर त्यो ह्याप्पिनेस, त्यो सुख कहाँ गयो अहिले? छैन। सीमित मात्राको हुन्छ, प्रतिक्षण घट्दै जान्छ र फेरि त्यो आनन्द के हुन्छ? सकिन्छ। एउटा उदाहरणद्वारा बुझ्नुहोस्। हेर्नुहोस्, दर्शन शास्त्र बुझ्नको लागि उदाहरण महत्त्वपूर्ण हुन्छ। एउटा भोको व्यक्ति छ, अत्यन्त भोको। यहाँहरूमध्ये कोही कोही त निर्जला व्रत पनि बस्नुभयो होला, जल पनि नखाइकन दिनभरि। एक दिनको भोक, एक दिन खाना नखाँदाखेरिको कस्तो अनुभव हुन्छ यहाँहरूमध्ये कसै कसैलाई होला, तर कसैले 4 दिनदेखि खानै पाएको छैन मानिलिनुहोस्। उसको अगाडि 56 व्यञ्जन राखेपछि त्यसलाई देख्न साथ उसलाई कति सुख मिल्छ होला, पहिलो गाँसमा कति सुख मिल्छ होला, दोस्रोमा अलिकति कम, तेस्रोमा अझै कम, चौथो, पाँचौँ, छैटौँ, सातौँ गर्दा गर्दै अब 20-25 गाँस भएपछि के हुन्छ? अब पुग्यो, पर्दैन। अघि त सुख मिल्दै थियो, हाम्रो प्रत्येक काम हामी सुखको निम्ति गर्छौँ, खाइरहनु सुख मिलिराखेको छ, होइन होइन अब यसबाट मलाई सुख मिलिराखेको छैन, कहाँ नखाएर हुन्छ, मैले मेहनत गरेर बनाएको भनेर कसैले जबरजस्ती खुवाउन खोजोस् त त्यसैबाट अब दुःख मिल्छ। त्यही चिजबाट एकछिन अगाडिसम्म के मिलिराखेको थियो? सुख मिलिराखेको थियो। घट्दै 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 गएर त्यही चिजबाट अब के मिलिराखेको छ? दुःख मिलिराखेको छ। यो हो संसारको स्वरूप। र केवल हाम्रो यो सुख मात्रै होइन, स्वर्गको सुख पनि। हामी एक दुई पटक मात्रै स्वर्ग गएका छैनौँ, हामी सबैजना अनन्त पटक स्वर्गको राजा इन्द्र बनिसक्यौँ। एकचोटि दुईचोटि मात्र होइन, अनन्त पटक। त्यहाँ पनि यही हालत छ, यस्तै अवस्था छ। एकपटक भगवानले इन्द्रको अगाडि प्रकट भएर वर माग भनेर भन्नुभयो। इन्द्रले भने, प्रभु मलाई यस्तो सुन्दर स्त्री दिनुस् जस्तो स्त्री यो त्रिलोकमा कोही पनि नहोस्। भगवान मुस्कुराउनु भयो र करोडौँ स्त्रीहरूको एउटा लाइन लगाइदिनु भयो र भन्नुभयो, सबैलाई हेर, चुज गर, जुन मनपर्छ लैजाऊ। इन्द्रले पहिलोलाई हेरे, त्यहीँ आसक्त भए, प्रभु मलाई यही दिनुहोस्। भगवानले भन्नुभयो कमसेकम एक नजर त सबलाई हेर। होइन होइन प्रभु, हेर्नु पर्दैन, यति सुन्दर छिन्, मलाई अन्त कसैलाई अब हेर्न जरुरी नै छैन। ती अप्सराको नाम हो उर्वशी। उनलाई लिएर इन्द्रले गए गुरु भएको स्थानमा। गुरुले सोध्नुभयो, यो नयाँ केटीको? इन्द्रले भने, गुरुदेव आज भगवान प्रकट हुनुभएको थियो, वर माग्ने भन्नुभयो, मैले यिनलाई मागेँ उर्वशी। गुरुजीले गाली गर्नुभयो, भगवानले दर्शन दिनुभएको थियो, भगवानले वर माग्न भन्नुभएको थियो, तैँले यति तुच्छ वस्तु मागिस् भगवानसँग। हेर्नुहोस्, त्यहाँ पनि यही अवस्था छ, यही काम छ, यही क्रोध छ, यही लोभ छ, ईर्ष्या छ, द्वेष छ, सबै चिज छ स्वर्गमा पनि। मृत्युलोकमा कसैले तपस्या गर्यो, इन्द्रलाई जलन हुन्छ, कतै उसले मेरो इन्द्रासन मबाट नखोसोस्, यो चिन्ता हुन्छ उसलाई। प्रयत्न गर्छन् उनको तपस्या भङ्ग गर्नको निम्ति अप्सरा पठाएर। यहाँहरूले सुन्नुभयो होला या टिभीमा हेर्नुभयो होला। त्यसैले हाम्रो जुन कामना छ, त्यो कामनाको जुन प्रयोजन छ आनन्द, त्यो आनन्द आजसम्म पनि हामीलाई मिलेन। संसारमा कहीँ पनि छैन त्यो। साधारण वस्तुको प्राप्तिबाट त के कुरा गर्नु। वेद व्यासजीले च्यालेन्ज गर्नुभएको छ, यत् पृथिव्यां व्रीहि एवं हिरण्यं पशव स्त्रियः न दुह्यन्ति मनः प्रीतिं पुंस काम हतस्यते। भागवत 9:19-13। यदि यो सम्पूर्ण पृथ्वी कोही कसैलाई दिइयोस्, त्यो पुरुष छ भने सम्पूर्ण पृथ्वीको सबै स्त्रीहरू भोग गर्नको निम्ति उसलाई दिइयोस् र जति पनि धन सम्पत्ति छ संसारभरिको त्यो सब उसको नाममा गरियोस्, उसलाई दिइयोस्, तर यसले पनि उसको कामना पूर्ति हुँदैन, फेरि अर्को नयाँ कामना बन्छ। तुलसीदासजीले बताउनु भएको छ, बारी मथे बरु होई घृत, सिकता ते बरु तेल। चुनालाई मथेर बरु घिउ निस्केला, बालुवालाई पिसेर बरु तेल बन्ला, तर संसारी वस्तु पाएर हाम्रो कामनाको तृप्ति हुन सम्भव छैन। झन्झन बढ्दै जान्छ कामना, किनकि संसारमा त्यो जुन सुख हामीले चाहेका छौँ त्यो सुख नै छैन। हामी प्रत्येक क्षण प्रत्येक कर्म त्यही सुखको प्रयोजनको निम्ति गरिराखेका छौँ र यो हाम्रो खोजी आजको या यो जन्मको मात्रै खोजी होइन। गीतामा भगवानले स्पष्ट बताइदिनु भएको छ, ममैवांशो जीवलोके जीवभूत सनातन। गीता 15:7। ईश्वर अंश जीव अविनाशी, तुलसीदासजी भन्नुहुन्छ हामी भगवानको सनातन अविनाशी अंश हौँ, त्यसैले हाम्रो खोज पनि अनादिकालदेखिको खोजी हो यो। र अनादिकालदेखि निरन्तर प्रयत्न गर्दा गर्दै पनि एकपटक पनि हामीले वास्तविक आनन्द प्राप्त गर्न सकेनौँ। किनकि यदि त्यो वास्तविक आनन्द प्राप्त गरेको भए हाम्रो अब कुनै पनि कामना रहँदैन थियो। किन? ध्यान दिनुहोस्, यदि कुनै विद्यार्थी डाक्टर भयो भने फेरि ऊ स्कुल जान्छ कोही?
फेरि इक्जाम दिन्छ, फेरि त्यसको निम्ति कामना गर्छ? गर्दैन नि। किन? किन ऊ त डाक्टर भइसक्यो, अब किन जानु पर्यो र स्कुल नर्सरी एबिसिडी पढ्नको लागि? हामीले जति पनि काम गरिराखेका छौँ, जति पनि कामना बनाइराखेका छौँ, त्यो सुख प्राप्त गर्नको निम्ति छन् सबै कामनाहरू। यदि सुख नै प्राप्त भयो, हामीले सुख प्राप्त गऱ्यौँ भने फेरि हामीले त कुनै पनि कामना गर्नु पर्दैन, कुनै पनि काम गर्नु पर्दैन। सोई सुख लवलेश बार इक जिन सपने हूँ लहेउ, ते नहीं गणई खगेश ब्रह्म सुख ही सज्जन सुमति। ब्रह्म सुख भन्नाले ब्रह्मानन्द पनि त्यसले चाहँदैन। कसले? जसले त्यो आनन्द एक पटक पनि सपनामा प्राप्त गर्यो भने पनि, विपनाको त कुरै गर्नु भएन तुलसीदासजीले, सपनामा पनि यदि कसैले वास्तविक आनन्द प्राप्त गर्यो भने त्यसले अरू कुनै कामना नै गर्न सक्दैन, उसको कुनै कामना नै रहँदैन। तर अनादिकालदेखि निरन्तर प्रयत्न गरेर अनन्त कामनाहरू गरेर पनि हामीले आजसम्म आनन्द प्राप्त गर्न सकेनौँ। न हाम्रो कामना नै पूर्ति भयो। कामना पूर्ति भएको भए त हाम्रो कुनै पनि कामना हुँदैन थियो। किन? किनकि हामीले जान्दै जानेनौँ आनन्द के हो, आनन्द कहाँ छ र आनन्द कसरी प्राप्त हुन्छ भनेर। यसको बारेमा जान्न जरुरी छ, जानिनेछ, किनकि आनन्द प्राप्त गरेर नै, ध्यान दिनुहोस्, यो एटोमिक वाक्य हो, आनन्द प्राप्त गरेर नै हाम्रो सम्पूर्ण कामना पूर्ति हुन्छ, अन्यथा हाम्रो कामना पूर्ति हुँदैन, झन्झन बढ्दै जान्छ। त्यसैले यसको बारेमा जान्न जरुरी छ, जानिनेछ, तर आज होइन भोलि। भगवान श्री पशुपतिनाथ की, श्री कृष्ण चन्द्र भगवान की,